तपाईँ आजको प्रदर्शनमा पनि गएर आउनुभएछ भर्खरै, होइन? एमाले नेसनल भोलिन्टियर फोर्सको एउटा आज जुन प्रदर्शन शक्तिहरू देखाइरहनु भएको छ नि, यसको देखाउनुको खास कारण चाहिँ के हो जस्तो लाग्छ?
भोलिन्टियर फोर्स अब सिधा छ त्यो नेकपा एमाले परिभाषित गरे अनुसार डिजास्टर म्यानेजमेन्ट, खास गरी भूकम्प, बाढी पहिरो, भूक्षयमा पनि यो फोर्सलाई प्रयोग गरिने भनिएको छ। र तपाईँलाई एउटा कुरा भनौँ कि यो राजनीतिक शक्ति त हुँदै हो, साथमा भन्ने हो भने यसलाई चाहिँ जनसेवामा पनि लगाउने प्रतिबद्धता व्यक्त गरिएको छ। लोकतन्त्रमा फोर्स भन्नाले लडाकु दल हात हतियार सहित भनेर बुझ्नु भएन। हिजो युथ फोर्स थियो होला, अहिले नेसनल फोर्स भनेर बनाएको छ, नेसनल भोलिन्टियर फोर्स। अब यो एउटा तागत होला, शक्ति होला, यसरी बुझ्नु पर्यो। दलले पनि अब जेन्जी मुभमेन्ट पछि पाठ सिके होलान् अथवा आफूमाथि जाइलागे आइलाग्यो भने जाइलाग्न पनि खोज्या होला। अब कम्युनिस्टहरूले जहिले पनि हिंसा विरुद्ध प्रतिहिंसामा पनि जानुपर्छ भन्ने मान्यता राखिरहेका हुन्छन्। त्यसकारण न्युटनको third law of motion, every action has equal but opposite reaction भने जस्तो क्रियाको प्रतिक्रिया दिन खोजेको होला। अब आज त्यहाँ जुलुस हेर्दाखेरि हजारौँ हजार, तिसौँ हजार युवाहरू उपस्थित थिए। यो भोलि त्यहाँ पनि देखिएला, महाधिवेशनसम्म पनि यसको तागत देखिएला। भोलि अब भ्रिकुटी मण्डपमा नेकपा एमाले विशाल सभा गर्दैछ। केपी शर्मा ओलीज्यूको भाषामा भन्नुपर्दा इतिहासमा अहिलेसम्म नदेखिएको फोर्स हामी त्यहाँ देखाउँछौँ, जनमत जनसागर हामी त्यहाँ ओह्राल्छौँ भन्नुभएको छ। अब हेर्दैछौँ। र तपाईँलाई यति कुरो भनौँ कि वैकल्पिक फोर्सका रूपमा आएको रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ, कुलमान घिसिङ विभाजित भएर किन गइरहनु भएको छ? उहाँहरू किन एकत्रित भएर देश विकासको एउटा संयुक्त पहल गर्न सक्नुहुन्न? यो त एउटा आश्चर्यकै विषय भएको छ।
जस्तो कि तपाईँले भन्नुभयो अहिले भर्खरै नेसनल युथ फोर्स चाहिँ भोलिन्टियर फोर्स भनौँ, नेसनल भोलिन्टियर फोर्स चाहिँ बाढी पीडित हरेक एउटा सामाजिक कार्य एउटा देश विकासमा लगाउनेको लागि नै यो फोर्स तयार गरिएको हो भन्नुभयो, होइन? तर धेरैले के आकलन गरेछ भने यो मासु भात पेट्रोलमा बिक्री गरेर एउटा एमाले हामीसँग चाहिँ यति जनता चाहिँ साथमा छन् भनेर चाहिँ एउटा शक्ति देखाउनको लागि मात्र यो प्रदर्शन गरिएको हो भन्छ नि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
त्यसो त हरेक आन्दोलनमा जाने मान्छे मासु चिउरा भातमै बिके भनेर त्यसरी झुटा प्रचार गर्नु हुँदैन। मान्छेको राजनीतिप्रति होइन, एमालेको साथमा आउने बित्तिकै त्यो चाहिँ मासु भातमा बिकेको भन्ने, अरू पार्टीको वा अरू शक्तिले ल्याउन साथ त्यो चाहिँ एकदम पवित्र भावनाले आए भन्ने परिभाषा पनि पूर्वाग्रह पीडित र गलत छ, दृष्टिदोषयुक्त छ।
के साँच्चीकै एमालेको साथमा खडा भएकै हुन्छ त्यो जाने जनता जति
तपाईँलाई मैले भनौँ त्यहाँ कति शाकाहारी मान्छे पनि गएको होला, खालि मासु भनेको छ, मासु खानै नपाए मान्छे छन् र होइन होइन,
मासु भात पेट्रोल र पैसामा नै किन्छ एमाले भन्ने कुरा त धेरै नै एउटा सामाजिक संजाल लगायत धेरै कुरामा मान्छेको कुराहरू छ नि त।
त्यो एउटा मिथक बनाएको हो, विरोधीहरूले हल्ला गरेको हो, त्यो सबैले गर्लान्, गर्न चाहिँ अलिअलि धेर थोर त्यस्तो होला होइन। को मान्छे भोकै त्यहाँ जान्छ र खालान् पिउलान् बस्लान्, त्यो बेग्लै कुरा हो। तर सब मान्छे बिकाउ हुँदैनन्, सब मान्छे मासुमा बिक्दैनन् र मासु भने साधारण कुरा हो, त्यो जसले पनि खाइरहेको हुन्छ। शाकाहारीले खाँदैन, मांसाहारीलाई त खान रोक हुँदैन, खाइरहेको हुन्छन्। त्यसकारण त्यसमा त्यो अन्यथा मान्नु पर्छ।
तपाईँको भनाइ अनुसार मासु भातमा कोही पनि बिकेको हुँदैन, एमालेको साथमा अझै पनि जनता लाखौँ छन् भन्न खोज्नु भएको हो।
त्यो देखियो किनभने स्थापित पार्टी मूलधारको परम्परागत पार्टीसँग त जनमास भइहाल्छ नि, जनमत भइहाल्छ नि, यसमा डाउट गर्नु पर्दैन। मैले त नयाँ फोर्सप्रति पनि त लोयल्टी देखाएको छु, उहाँहरू पनि आउनुहोस्, कसरत गर्नुहोस्, आफ्नो तागत देखाउनुहोस्, तपाईँहरू जुटेर आउनुहोस्, फुटेर होइन, एकले थुकीमा सुकी सयले थुकीमा नदी बन्छ, खै त तपाईँहरूको तागत देखिएको भनेर मैले त गजगजाइरहेको छु।
एमाले सुध्रिनेको सट्टा पटक पटक शक्ति र दम्ब देखाएर जाने हो,
होइन, अब एमाले दम्ब देखाउने आदि इत्यादि भन्ने कुरै भएन। दम्ब त कसैले पनि देखाउनु भएन, शक्ति देखाउनु भएन, घमण्ड गर्नु भएन, मै हुँ भन्नु भएन।
शक्ति देखाएकै जस्तो त भयो नि सर, होइन र? सिमराको घटनालाई हेरौँ, पहिले जेनजीहरूले हात हालेको होइन क्या, प्रष्ट भन्नामा छ नि त।
होइन, अब राजनीति भनेको शक्तिको खेल त हो, तर शान्तिपूर्ण शक्ति हुनु पर्यो।
देश अहिले खरानी भइरहेको बेलामा उता सिमरामा त्यत्रो घटना घटिरहेछ, यता काठमाडौँमा आज भोलिन्टियर प्रदर्शन एमालेको त्यो गर्नुपर्ने कारण चाहिँ के थियो त?
म त्यहीँबाट त आउँदैछु, भोलिन्टियर त्यहीँबाट म आउँदैछु, तपाईँलाई त्यहाँबाट आएरै यो कुरा राखिरहेको छु। होइन, त्यो त अब आफ्नो शक्ति तङ्ग्राउनु पर्छ, आफूलाई फेरि सुदृढ बनाउनु पर्छ, बलशाली बनाउनु पर्छ, शक्तिशाली बनाउनु पर्छ।
सुध्रिएको त देखिएन नि त।
अब त्यो त देखिएला के होला, आफ्नो ठाउँमा छँदैछ। यद्यपि एउटा कुरो चाहिँ प्रश्न के हो भने हरेक दलहरूले लोकतन्त्रमा आफ्ना आस्था अनुसारका प्रदर्शन गर्न पाउँछन्।
तर दलहरूले आफूलाई भ्रष्टाचार विरुद्ध कति उभ्याउन सक्छन्, नेतृत्व पुस्तान्तरण हुन्छ कि हुँदैन भन्ने कुरो प्रमुख हो। सुदन गुरुङले नेताहरूलाई घर घरमा गएर थुत्नी कुट्ने कुरा गरिरहेछन्। कुन हैसियतले भनिरहेछन्? के यिनीहरू चुनाव टार्न चाहन्छन्? यिनीहरू द्वन्द्व निम्ताउन चाहन्छन्? द्वन्द्वको खेतीपाती गर्न चाहन्छन्? देश जनता विकास समृद्धिको पक्षमा हिलो दुलो चटाइमा गुन्द्रीमा बसेर अहो रात्र मेहनत गर्नेहरूको हुर्मत दिन चाहन्छन्? यस्तो नहोस्, हामी त्यही चाहन्छौँ।
जेनजीका नेता सुदन गुरुङले चाहिँ सिमराको घटनालाई लिँदै एउटा स्ट्याटस पनि हाल्नुभएको थियो, जुन हजुरले पनि पढ्नुभयो होला नि होइन? मनिष सर, स्वागत छ हजुरलाई।
Thank you so much, धन्यवाद।
यतिखेर एमालेका नेता शङ्कर पोखरेल र महेश बस्नेत सिमरा जाने कुरा हुँदाखेरि, तयारीमा हुँदाखेरि सिमरामा चाहिँ विध्वंस तोडफोडदेखि कुटपिटदेखि लिएर एमाले नेता र जेनजी बीच त्यत्रो विध्वंस मस्किरहेको बेलामा आज काठमाडौँमा चाहिँ एमाले चाहिँ युथ फोर्स प्रदर्शन गरेछ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब नेकपा एमालेका महासचिव शङ्कर पोखरेलज्यू, त्यसै गरी पूर्व मन्त्री भानुभक्त ढकालज्यू, त्यसै गरी नेकपा एमालेका अर्का जुझारु नेता महेश बस्नेतज्यू सहितको टोली, मेरो गृह जिल्ला भन्छु त्यसलाई म जहाँ जन्मिएको थिएँ हो, मेरो गृह जिल्ला बारा जाने क्रममा त्यो सिमरा विमानस्थलमा विमान प्लेन ल्यान्ड गर्ने बेलामा ठुलो लफडा भयो। तपाईँलाई एउटा कुरो भनौँ कि त्यतिखेर नेकपा एमालेका नेतात्रय लगायत अन्य नेताहरू चढेको प्लेन त्यहाँ ल्यान्ड गर्छ भनिसकेपछि कार्यक्रम स्थल त परवानीपुर भन्ने ठाउँमा थियो, सभा स्थल जहाँ आमसभा हुँदै थियो। खास गरी भन्ने हो भने नेकपा एमालेको आज काठमाडौँमा भएको जुन नेसनल युथ भोलिन्टियर्सको घोषणा सभा छ र भोलिको विशाल आमसभालाई लक्षित गरेर, त्यसलाई लक्षित गरेर परवानीपुरमा जुन ढङ्गको एउटा सभा राखिएको थियो त्यसलाई सम्बोधन गर्न उहाँहरू जाँदै हुनुहुन्थ्यो। अब त्यहाँ भइदियो के भने जेनजीका भाइ बहिनीहरूले वास्तवमा त्यो सभा नगर्नु, त्यसरी भेला नगर्नु भन्ने उर्दी जारी गर्नु हो। त्यसपछि त्यहाँ लफडा सुरु हुन्छ, तनाव सुरु हुन्छ। त्यो तनावले उग्र रूप लिएला भनेर कसैले सोचेका थिएनन्। ठ्याक्कै गएर उनीहरूले त्यहाँको गेटै भत्काइदिन्छन्। त्यसपछि सिमरा, म जन्मिएको गृहनगर भनेको निजगढ, हाम्रो सेवा केन्द्र भनेको सिमरा, मेरो नागरिकता पनि त्यहीँबाट बनेको। त्यहाँ मेरा कैयौँ साथीभाइ, दाजुभाइ, इष्टमित्र सबै छन्। भन्नाले झन्डै झन्डै मै जन्मिएको स्थल भन्दा पनि फरक नपर्ने सिमरामा आगजनी भयो, तोडफोड भयो, एक खालको हुल्दङ्गा भयो र त्यसले उग्र रूप लियो र प्रशासनमा पनि त्यो सम्हाल्न हम्मे हम्मे पर्यो। र आशंका के गरिँदैछ भने केन्द्रमा सरकारले बसेर चुनाव नगराउनको लागि त्यस ढङ्गका हिंसाहरूलाई प्रोत्साहित गरिरहेको छ भन्ने देखिन्छ। अब त्यो त एउटा घटना भइगयो, त्यो अहिले मत्थर भएको छ। त्यहाँ अरविन्द सिंह भन्ने अनुराग स्वरूपका नेतालाई पक्राउ गर्ने उनीहरूको माग थियो। त्यो माग पुरा भएपछि जेनजीका भाइ बहिनीहरू, सम्राटजी, सम्राट उपाध्यायहरू त्यहाँ बसिसकेका छन् वार्तामा, त्यो सेटलमेन्टतिर गएको छ। तर समस्या र सवाल कहाँ हो भने अब यो सरकार साँच्चै चुनाव गर्न चाहँदैन। यो देखियो।
कारण के होला?
कारण के भने यसले सत्ताको आयु लम्ब्याउन चाहन्छ र यो एक वर्षसम्म टिक्न चाहन्छ। मुखमा चुनाव चुनाव चुनाव, बाहिर लिप सर्भिस चुनावको दिने, तर तयारी गर्दै नगर्ने र त्यसको लागि आधारभूत काम नगर्ने र अर्को जेनजी विद्रोह हुन्छ भनेको के? वास्तवमा सुशीला कार्कीज्यू जसको सरकारको संवैधानिक जग पनि छैन र यो लुसिफरिए जगमा बनेको, फेरि टिब्बतवालाहरूले प्रोजेक्ट गरेको, समता फाउन्डेसनले एक्जाजरेट गरेको यो सरकार वास्तवमा भन्ने हो भने नक्कली जेनजीहरूलाई लिएर हिँड्नुको कुनै तुक छैन। र आज नेकपा एमाले स्वाभाविक हो कि मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा सङ्गठन गर्न पाइन्छ, जुलुस गर्न पाइन्छ, आफ्ना कार्यक्रम राख्न पाइन्छ र 30,000 नेसनल युथ भोलिन्टियर्स अर्थात् राष्ट्रिय नेसनल भोलिन्टियर्स फोर्स भनौँ न, त्यसलाई अझ मोडिफाई गर्दा त्यो भनेको नेसनल भनेको राष्ट्रिय भयो, भोलिन्टियर्स भनेको स्वयंसेवक भयो, फोर्स भनेको बल, होइन? राष्ट्रिय स्वयंसेवक बलको जो घोषणा भएको छ त्यो हेर्दा नेकपा एमाले अहिले तङ्ग्रिएर अगाडि बढेको र नेपाली काङ्ग्रेस जो शीत निन्द्रामा छ उसलाई पनि घचघचाउन खोजेको देखियो।
र आज उता माइती घरमा फेरि जेनजीको पनि प्रदर्शन छ। यो हेर्दाखेरि समग्रमा नेपालमा भिडन्त नहोस्, रक्तपात नहोस् भन्ने पनि हामीलाई लाग्छ। अब
रक्त तपाईँले भनिरहनु भएको छ कि रक्तपात नहोस् भन्नको लागि होइन, जेनजीहरूले जुन मागहरू राख्नु भएको छ होइन, एउटा प्रदर्शन नगर्नुहोस् होइन भनेर उहाँले एउटा बैठकमा पनि बसेको सिमराको घटना अनुसार बैठकमा चाहिँ बसिरहेको बेलामा चाहिँ एमालेका केही युवाहरू आएर चाहिँ पहिले हात हालेको भनेर आएको छ नि त न्युज।
अब त्यस्तो हो भने त कमजोरी हो, त्यो गलत हो, त्यस्तो गर्नु हुँदैन
एमाले सुध्रिनेको सट्टा पटक पटक शक्ति र दम्ब देखाएर जाने हो,
होइन। अब एमाले दम्ब देखाउने आदि इत्यादि भन्ने कुरै भएन। दम्ब त कसैले पनि देखाउनु भएन, शक्ति देखाउनु भएन, घमण्ड गर्नु भएन, मै हुँ भन्नु भएन
शक्ति देखाएकै जस्तो त भयो नि सर होइन? र सिमराको घटनालाई हेरौँ, पहिले जेनजीहरूले हात हालेको होइन, त्यहाँ प्रष्ट भनिरहनु भएको छ नि त।
होइन। अब राजनीति भनेको शक्तिको खेल त हो, तर शान्तिपूर्ण शक्ति हुनु पर्यो।
देश अहिले खरानी भइरहेको बेलामा उता सिमरामा त्यत्रो घटना घटिरहेछ, यता काठमाडौँमा आज भोलिन्टियर प्रदर्शन एमालेको त्यो गर्नुपर्ने कारण चाहिँ के थियो त?
म त्यहीँबाट त आउँदैछु, भोलिन्टियर त्यहीँबाट म आउँदैछु, तपाईँलाई त्यहाँबाट आएरै यो कुरा राखिरहेको छु होइन। त्यो त अब आफ्नो शक्ति तङ्ग्राउनु पर्छ, आफूलाई फेरि सुदृढ बनाउनु पर्छ, बलशाली बनाउनु पर्छ, शक्तिशाली बनाउनु पर्छ।
खै सुध्रिएको त देखिएन नि त।
अब त्यो त देखिएला के होला, आफ्नो ठाउँमा छँदैछ। यद्यपि एउटा कुरो चाहिँ प्रश्न के हो भने हरेक दलहरूले लोकतन्त्रमा आफ्ना आस्था अनुसारका प्रदर्शन गर्न पाउँछन्, तर दलहरूले आफूलाई भ्रष्टाचार विरुद्ध कति उभ्याउन सक्छन्, नेतृत्व पुस्तान्तरण हुन्छ कि हुँदैन भन्ने कुरो प्रमुख हो। त्यो चाहिँ देखिएर हामीले पनि भनेका छौँ नि, नेकपा एमालेमा विद्यादेवी भण्डारीज्यूको पार्टी सदस्यता रिन्यू गरेर जानुपर्छ भन्ने हाम्रो भनाइ सुनवाई भएन। अब ईश्वर पोखरेलज्यूले पार्टी अध्यक्षमा प्रतिस्पर्धा गर्ने छाटकाट ल्याउनु भएको छ होइन। केही न केही रूपान्तरण र चेन्जको झलक त दिनुपर्छ, तर मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा दलको विकल्प तानाशाही तन्त्र हुन सक्दैन र सम्भवतः यो सरकारमा अदालतबाट कुनै पनि बेला ऊ हुन सक्ने अवस्था, अदालतबाटै यो सरकार बर्खास्त हुने अवस्था आउन सक्छ।
एमाले नेता महेश बस्नेतले जहाँ जेनजीको प्रदर्शन हुन्छ त्यहाँ प्रतिरोध हुनुपर्छ भन्ने भनाइ जुन राख्नु भएको छ नि, त्यसमा धारणा तपाईँको के छ?
प्रतिरोध भने वैचारिक पनि हुन सक्छ, भौतिक रूपमा हुलदङ्गा गर्ने, हुलहुज्जत गर्ने भन्न खोजे होइन। त्यसो त केपी शर्मा ओलीज्यूले कसैले हामीलाई प्रहार गर्छ भने आक्रमणको प्रत्याक्रमण गर्नु, यदि आक्रमण गर्छ भने फनक्क फर्किएर ड्याम्मै दिनु भन्नुभएको छ। त्यो त हिंसा भयो भने प्रतिहिंसा हुने खालको एउटा सिचुएसन बन्छ। हामी चाहन्छौँ यो बुद्धको देश हो, या शान्तिका परेवाहरू उडौँ, या हिंसाका चिलगिद्धहरूले कुनै अवसर नपाउन्, बम बारुदका दुर्गन्धहरू यो पर्यावरणमा नफैलियोस्, शान्तिका गुलाबहरू नमुर्झाउन्, फलुन् फुलुन् फस्टाउन्, हामी त्यो चाहन्छौँ। शान्ति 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 भन्छौँ। केही समय यता देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरूले देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा कुनै काम हुन दिइरहेको छैन। भाँड भैलो लगाइरहेका छन्। जातीय, साम्प्रदायिक, राजनीतिक हरेक किसिमको तनाव, लफडा, द्वन्द्वको इपिसेन्टर जस्तो भएको छ देश। नजाने यो कहाँसम्म पुग्ने हो। युवा पुस्तामा फ्रस्ट्रेसन छ। तपाईँले भने एउटा कुरामा अग्री गर्छु, हामीले सर्भिस डेलिभरी दिन त चुक्यौँ नि, त्यही भएर हामीले सुशासन दिन चुक्यौँ, हामीले गजबको एउटा खालको प्रतिफल जनताको बिचमा चखाउन सकेनौँ। त्यसकारण जनताले हामीलाई त्यति माया गरेनन् र बालेन शाह, हर्क साम्पाङ, रवि लामिछाने ठिक हुन् कि भन्ने हिसाबले मान्छे त्यतातिर केन्द्रित भए। अब नयाँ उदयमान शक्तिहरू पनि एकजुट हुन सकेको अवस्था छैन, तपाईँले देखिरहनु भएको छ होइन। उनीहरू आफै विभिन्न किताबमा विभाजित भएर गाँड कोरागर भुँडी फोराफोर गरेका छन्। कुलमान र बालेन कमसेकम मिलेर जाउन् भन्यो, मिल्दैनन्। यता रवि लामिछानेसँग प्याचअप होस् यिनीहरूको, कमसेकम हामी परम्परागत शक्तिहरूले जुन गल्ती गरेका छौँ त्यो सच्याउने अवसर पनि हामीलाई हुन्थ्यो, हामीलाई पनि दरो जवाब दिउन् भन्यो, उनीहरू नि मिल्दैनन् भन्ने बित्तिकै अब एक हिसाबले हेर्दाखेरि नेपालको राजनीतिमा निराशाको खेतीपाती बौलाएको छ। तर राजनीति भनेको कस्तो हो भने नि, जहाँ निराशाको अँध्यारो हुन्छ त्यहाँ आशाको दियो जलाउनै पर्छ, नभए आत्महत्यातिर जान्छ। जसरी एउटा व्यक्तिले आत्महत्या गर्छ त्यसै गरी सुसाइडल मोमेन्टमा कन्ट्री गयो भने, निराशाको गर्तभित्र खस्यो भने परिणाम भयावह हुन्छ, तपाईँलाई थाहा छ। त्यो कारण आउनु सबै मिलेर देशको समृद्धि र विकासको रोडम्याप तय गरौँ। अब अहिले तपाईँले देखिरहनु भएको छ, हुन त यो फरक प्रसङ्ग हो। एकजना धुर्मुस भन्ने मान्छेमाथि कत्रो खेदो भइरहेछ।
तपाईँले देख्नुभयो नि हिजो अब कतिपय त्यो अनिल अधिकारी लगायतका कति व्यक्तिहरूले यिनले त स्विमिङ पुलवाला घर बनाए, गाडी दुई दुईवटा क्रेटा गाडी जोडे, अझ हाम्रो विनयजीले त अमेरिकाको ग्रिन कार्ड होल्डर हुन् यिनीहरू, र यिनीहरू नाटक गर्छन्, दुई दुईवटा बङ्गला छ आदि इत्यादि भनिरहेछन्। हिजो नेपाल प्रेसले लेखेको कुरा हुन त 100% साँचो हो होइन थाहा छैन, तर उनी ऋणमा चुर्रोमै डुबेको।
सामाजिक सञ्जालमा कति रोएर उहाँ होइन एकदमै पीडामा भएको देखिरहेको छ त।
अब बिचरा उनको छोरीको अवस्था हेर्नु त, त्यो मेन्सुरेसन पिरियडको अवस्थामा पुग्न लागेकी ती बच्चीको हिपमा यो घुँडा मुनि स्टिल हालेको छ। उनीहरूको बिजोगै छ, उनी त्यो डाइटिङ गरेर घटेको होइन रहेछन्, उनी दुब्लाएको चिन्ताले रहेछन्। र सङ्घीय सरकारले 15 करोड जो बजेट विनियोजन गरिदिएको छ त्यो बजेट भरतपुर महानगरपालिकाले दिएको छैन। बहाना यो बनाएको छ कि त्यो दिने बित्तिकै उनीहरूलाई अख्तियारले मुद्दा हाल्छ। अब पहिला के प्रचार गरियो भने वास्तवमा उनीहरूले सार्वजनिक खरिद ऐन अन्तर्गत टेन्डर आह्वान गरेर निर्माण सामग्री खरिद नगरेको भनियो, तर त्यस्तो होइन भन्ने कुरो पनि नेपाल प्रेसले लेख्यो। त्यसकारण धुर्मुस यदि पीडित हुन् भने उनलाई बचाउनुपर्छ, कलाकारितामा फर्काउनुपर्छ, उनलाई हामीले मद्दत गर्नुपर्छ। सरकारले ऋण तिर्दैन भने हामी नागरिक स्तरबाट पनि पहल गर्नुपर्छ। बिचरा एउटा घर बचेको छ क्यारे, सर्वस्व गइसक्यो, उनका नजिकका कन्टेम्पोरेरीहरू माग्ने बुढाले कत्रो प्रगति गरिसक्यो। मैले भन्न खोजेको कुरा के भने राजनीतिक प्रतिशोधको शिकार कुनै पनि व्यक्ति हुनु हुँदैन। रङ्गशालामा भएका कामको मूल्याङ्कन त भएको छ, अख्तियारले पनि यो विषयमा निकै अनुसन्धान गर्यो, पछि मुद्दालाई पेन्डिङमा राखिदियो होइन। त्यसैले मैले भन्न खोजेको कुरा अब आज हेर्नुहोस् यो अवस्था, अलिकति मैले धुर्मुसको कुरा गरिसकेपछि म यता कन्भर्ट गर्छु विषयलाई। यो अवस्थाले नेपालमा मुठभेड र द्वन्द्व निम्ताउन सक्छ। सुदन गुरुङले नेताहरूलाई घर घरमा गएर थुत्नी कुट्ने कुरा गरिरहेछन्। कुन हैसियतले भनिरहेछन् के यिनीहरू चुनाव टार्न चाहन्छन्, यिनीहरू द्वन्द्व निम्ताउन चाहन्छन्, द्वन्द्वको खेतीपाती गर्न चाहन्छन्, देश जनता विकास समृद्धिको पक्षमा हिलोमा दुलोमा चटाइमा गुन्द्रीमा बसेर अहो रात मेहनत गर्नेहरूको हुर्मत दिन चाहन्छन्। यस्तो नहोस्, हामी त्यही चाहन्छौँ।
जेनजीका नेता सुदन गुरुङले चाहिँ सिमराको घटना लिँदै एउटा स्ट्याटस पनि हाल्नुभएको थियो, जुन हजुरले पनि पढ्नुभयो होला नि होइन। जेनजी माथि सिमरामा चाहिँ एमाले चाहिँ कुटपिट गरेको दृश्य हामी धेरैले सामाजिक सञ्जालमा देखेका पनि छौँ। त्यसलाई चाहिँ लिएर जुन कुटपिट जेनजी माथि भएको छ तिनीहरूलाई कारवाही हुनुपर्छ, नत्र भने हामी देशभरका सबै जेनजीहरूको कडा योभन्दा पनि कडा प्रदर्शन हुनेछ भनेर उहाँले भन्नुभएको छ नि। कारवाही हुनुपर्छ कि पर्दैन?
अब तथ्य अलिकति फरक हुन सक्छ। जस्तो एक हातले मात्रै द्वन्द्व भएको हो कि दुवै हातले भएको
सुरुवात त एमालेबाट भएको छ नि त।
होइन, त्यसको कज कसले बनायो, कज एन्ड इफेक्टको कुरा गरौँ। मैले त्यहाँको प्रत्येक घटना अपडेट गरेको छु। यी मान्छे जो अरविन्द सिंह भन्ने यी किसान श्रेष्ठको नजिकका मान्छे हुन्। यिनले त्यहाँ भड्काउपूर्ण अभिव्यक्ति दिएको अथवा के गरेको भनेर पनि जेनजीहरूले भने, यिनको गिरफ्तारी पनि भइसकेको छ। तपाईँलाई एउटा कुरो भनौँ, जोबाट सुरु भएको भए पनि त्यहाँ अचम्मै भुल भयो, त्यो गल्ती नै हो, कमजोरी नै हो र त्यस्तो हुनु हुँदैन थियो। तर त्यसो भन्दैमा भिडन्तको अवस्था निम्ताउनु पर्छ भन्ने त छैन। यो देशमा मैले फेरि पनि भने हामीलाई द्वन्द्व चाहिएको छैन, हामीलाई हिंसा चाहिएको छैन, हामीलाई अत्याचार चाहिएको छैन, हामीलाई भ्रष्टाचार चाहिएको छैन, हामीलाई शान्ति चाहियो, विकास चाहियो, हामीलाई सुशासन चाहियो। हेर्नुहोस् त, हामीसँग प्रतिस्पर्धा गरिरहेका देशहरू आज विकासको चरम चुलीमा छन्। हामी भने उही गरिबीको गीत, थोत्रो गीत गाएर हिँडिरहेका छौँ। हाम्रा आस्था र विश्वासका धरोहरहरू ढलेका छन्। प्रकृतिले एउटा हिरा जस्तो बनाइदिएको यो देशलाई हामीले कोइला बनाएका छौँ। याद गर्नुहोला, हरेक हिराहरू कोइलाका हकदार हुन् र कोइलाका हरेक कोइलाहरू हिराका दावेदार हुन्, हिराका हकदारहरू हुन्। तर हरेक कोइला किन हिरा हुँदैन भने त्यसले राप र चाप ताप खप्न सक्दैन। हाम्रा नेताहरूले ताप र राप खपेर आफ्ना हिरा बनाएनन्, ती कोइला नै भए। यसको मतलब हामी निराशाको गर्तमुनि समुद्रमुनि डुब्नुपर्छ भन्ने छैन। हामीले आफूले आफ्नो शक्ति सञ्चय गर्न सक्छौँ, देशलाई बदल्न सक्छौँ, एउटा प्रतिबद्धता व्यक्त गर्न सक्छौँ। अवस्था निराशाजनक छ, भिडन्तको डिलमा उभिया छ, धेरै कुरा गडबडीमा छ।
जेनजी कि एमालेलाई चाहिँ कारवाही गर्नुपर्छ जस्तो लाग्छ?
अब होइन, अब यो त निष्पक्ष छानबिन हुनुपर्छ, जो दोषी देखिन्छ त्यसैलाई कारवाही गर्नुपर्छ, चाहे जोसुकै होस्। अब यता दुर्गा प्रसाईलाई किन थुनेको, छोडिदिनु भनेर केपी शर्मा ओलीज्यूले अस्ति भाषणमा भन्नुभयो। मान्छे आश्चर्यचकित भए।
राजनीतिमा स्थायी शत्रु या स्थायी मित्र त हुँदो रहन्छ है, पर्मानेन्ट इनिमी।
त्यही भएर जनताले पनि भनिरहेको छ दही चिउरे भनेर भनिन्छ नि त।
होइन, दैचुरे भन्दा पनि यो उपयोगितावादी नीति हो। अब फेरि यहाँ के छ भने महाचतुर केपी शर्मा ओलीज्यूले एक तीरले दुई शिकार गर्न खोजेको हुनसक्छ। राज्यको इन्टेलिजेन्स रिपोर्टले के बताउँछ भने दुर्गा प्रसाईको 7 गतेको मोमेन्ट, अब त्यो त अब लगभग तुइयो, त्यसमा एमाले कङ्ग्रेसहरूले आफ्नो मान्छे पठाएर सहयोग गरेर सफल बनाइदिँदै थिए कि दुर्गा के अरे यो सुशीला कार्की सरकार विरुद्धको जनप्रदर्शनमा भन्ने कुरो पनि सत्ताले पूर्व अनुमान लगाएको रहेछ। त्यसको लागि नै दुर्गालाई पक्राउ गरेको हो। त्यसो त दुर्गाको विषयमा पनि दुर्गा प्रसाई दुवै हातमा लड्डुको नीति अपनाए, उनको आन्दोलनमा मान्छे जोड्दैन थिए, उनी असफल हुन्थे, त्यसकारण करोडौँ रुपियाँ चन्दाको रूपमा उठाए विभिन्न मारवाडी व्यापारी घराना विभिन्न व्यक्तिसँग देश विदेशबाट। अब उनलाई अहिले आन्दोलन चाहिएको छैन, त्यो करोडौँ रुपियाँ त उनको जेबमा गयो, उनले पचाए हो, त्यही पैसा पचाउन पनि उनले आफ्नो गिरफ्तारी हुने गरी कडक अभिव्यक्ति दिए भनिन्छ। तर दुर्गा प्रसाईले उठाएका प्रश्नको जवाफ दिनुपर्छ भनेर केपी शर्मा ओलीज्यूले भन्नुभएको छ नि, यो सत्तासँग जवाफ छ, दिनुपर्छ। अब आज बन्दी प्रत्यक्षीकरणको रिट उप सुनवाई हुँदैछ के अरे 24 घन्टाभित्र अदालतमा उपस्थिति गराउनु भनेको छ, अहिले सुनवाई हुँदै होला। अब छुट्टी चाहिँ सम्भावना म त्यस्तो देख्दिनँ, छुटे भने पनि आश्चर्य मान्नु पर्दैन। दुर्गा प्रसाई छुट्न पनि सक्छन्, नछुट्न पनि सक्छन्, यो दुवै सम्भावना छ। तर एउटा कुरा चाहिँ पक्का के छ भने कतै केपी शर्मा ओली जस्तो महान चतुर महाचतुर व्यक्तिले दुर्गा प्रसाईलाई थप आपत परोस्, किनकि दुर्गा प्रसाईलाई सत्ताले यो सोचोस् कि यो मान्छे त साँच्चै केपी शर्मा ओलीद्वारा परिचालित रहेछ, यिनीहरूको साँठगाँठ रहेछ भन्ने हो भने त दुर्गालाई त्यहीँ पठाइन्छ जहाँ रवि लामिछाने छन्। त्यसकारण कतै जेल लामो समयसम्म उनी जाउन् भन्ने चलाखीपूर्ण अभिव्यक्ति त यो होइन भनेर पनि मान्छेले बेनिफिट अफ डाउट दिएको मैले देखेँ।
तपाईँ आजको प्रदर्शनमा पनि गएर आउनुभएछ भर्खरै होइन? एमाले नेसनल
नेसनल भोलिन्टियर फोर्स
भोलिन्टियर फोर्सको एउटा आज जुन प्रदर्शन शक्तिहरू देखाइरहनु भएको छ नि, यसको देखाउनुको खास कारण चाहिँ के हो जस्तो लाग्छ?
अब सिधा छ, त्यो नेकपा एमाले परिभाषित गरे अनुसार डिजास्टर म्यानेजमेन्ट, खास गरी भूकम्प, बाढी पहिरो, भूक्षयमा पनि यो फोर्सलाई प्रयोग गरिने भनिएको छ। र तपाईँलाई एउटा कुरा भनौँ कि यो राजनीतिक शक्ति त हुँदै हो, साथमा भन्ने हो भने यसलाई चाहिँ जनसेवामा पनि लगाउने प्रतिबद्धता व्यक्त गरिएको छ। लोकतन्त्रमा फोर्स भन्नाले लडाकु दल हात हतियार सहित भनेर बुझ्नु भएन। हिजो युथ फोर्स थियो होला, अहिले नेसनल फोर्स भनेर बनाएको छ, नेसनल भोलिन्टियर फोर्स। अब यो एउटा तागत होला, शक्ति होला, यसरी बुझ्नु पर्यो। दलले पनि अब जेनजी मुभमेन्ट पछि पाठ सिके होलान् अथवा आफूमाथि जाइलागे आइलाग्यो भने जाइलाग्न पनि खोज्या होला। अब कम्युनिस्टहरूले जहिले पनि हिंसा विरुद्ध प्रतिहिंसामा पनि जानुपर्छ भन्ने मान्यता राखिरहेका हुन्छन्। त्यसकारण न्युटनको third law of motion, every action has equal but opposite reaction भने जस्तो क्रियाको प्रतिक्रिया दिन खोजेको होला। अब आज त्यहाँ जुलुस हेर्दाखेरि हजारौँ हजार, तिसौँ हजार युवाहरू उपस्थित थिए। यो भोलि त्यहाँ पनि देखिएला, महाधिवेशनसम्म पनि यसको तागत देखिएला। भोलि अब भ्रिकुटी मण्डपमा नेकपा एमाले विशाल सभा गर्दैछ। केपी शर्मा ओलीज्यूको भाषामा भन्नुपर्दा इतिहासमा अहिलेसम्म नदेखिएको फोर्स हामी त्यहाँ देखाउँछौँ, जनमत जनसागर हामी त्यहाँ ओह्राल्छौँ भन्नुभएको छ। अब हेर्दैछौँ। र तपाईँलाई यति कुरो भनौँ कि वैकल्पिक फोर्सका रूपमा आएको रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ, कुलमान घिसिङ विभाजित भएर किन गइरहनु भएको छ? उहाँहरू किन एकत्रित भएर देश विकासको एउटा संयुक्त पहल गर्न सक्नुहुन्न? यो त एउटा आश्चर्यकै विषय भएको छ।
जस्तो कि तपाईँले भन्नुभयो अहिले भर्खरै नेसनल युथ फोर्स चाहिँ भोलिन्टियर फोर्स भनेर, नेसनल भोलिन्टियर फोर्स चाहिँ बाढी पीडित हरेक एउटा सामाजिक कार्य एउटा देश विकासमा लगाउनेको लागि नै यो फोर्स तयार गरिएको हो भन्नुभयो होइन? तर धेरैले के आकलन गरेछ भने यो मासु भात पेट्रोलमा बिक्री गरेर एउटा एमाले हामीसँग चाहिँ यति जनता चाहिँ साथमा छन् भनेर चाहिँ एउटा शक्ति देखाउनको लागि मात्र यो प्रदर्शन गरिएको हो भन्छ नि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
त्यसो त हरेक आन्दोलनमा जाने मान्छे मासु चिउरा भातमै बिके भनेर त्यसरी झुटा प्रचार गर्नु हुँदैन। मान्छेको राजनीतिप्रति होइन, एमालेको साथमा आउने बित्तिकै त्यो चाहिँ मासु भातमा बिकेको भन्ने, अरू पार्टीको वा अरू शक्तिले ल्याउन साथ त्यो चाहिँ एकदम पवित्र भावनाले आए भन्ने परिभाषा पनि पूर्वाग्रह पीडित र गलत छ।
के साँच्चीकै एमालेको साथमा खडा भएकै हुन्छ त्यो जाने जनता जति?
दृष्टिदोषयुक्त छ। तपाईँलाई मैले भनौँ त्यहाँ कति शाकाहारी मान्छे पनि गएको होला, खालि मासु भनेको छ, मासु खानै नपाए मान्छे छन् र होइन होइन,
मासु भात पेट्रोल र पैसामा नै किन्छ एमाले भन्ने कुरा त धेरै नै एउटा सामाजिक सञ्जाल लगायत धेरै कुरामा मान्छेको कुराहरू छ नि त।
त्यो एउटा मिथक बनाएको हो, विरोधीहरूले हल्ला गरेको हो, त्यो सबैले गर्लान्, गर्न चाहिँ अलिअलि धेर थोर त्यस्तो होला होइन। को मान्छे भोकै त्यहाँ जान्छ र खालान् पिउलान् बस्लान्, त्यो बेग्लै कुरा हो। तर सब मान्छे बिकाउ हुँदैनन्, सब मान्छे मासुमा बिक्दैनन् र मासु भने साधारण कुरा हो, त्यो जसले पनि खाइरहेको हुन्छ। शाकाहारीले खाँदैन, मांसाहारीलाई त खान रोक हुँदैन, खाइरहेको हुन्छन्। त्यसकारण त्यसमा त्यो अन्यथा मान्नु पर्छ।
तपाईँको भनाइ अनुसार मासु भातमा कोही पनि बिकेको हुँदैन, एमालेको साथमा अझै पनि जनता लाखौँ छन् भन्न खोज्नु भएको हो।
त्यो देखियो, किनभने स्थापित पार्टी मूलधारको परम्परागत पार्टीसँग त जनमास भइहाल्छ नि, जनमत भइहाल्छ नि, यसमा डाउट गर्नु पर्दैन। मैले त नयाँ फोर्सप्रति पनि त लोयल्टी देखाएको छु, उहाँहरू पनि आउनुहोस्, कसरत गर्नुहोस्, आफ्नो तागत देखाउनुहोस्, तपाईँहरू जुटेर आउनुहोस्, फुटेर होइन, एकले थुकीमा सुकी, सयले थुकीमा नदी बन्छ, खै त तपाईँहरूको तागत देखिएको भनेर मैले त गजगजाइरहेको छु।
मेयर बालेन शाह र रवि लामिछाने चाहिँ एकसाथ मिल्छन् भने बाहिर जुन कुरा छ राजसभाबाट नै बालेन लड्नेहरू भने पनि कुराहरू धेरै बाहिर बजारमा आइरहेको छ नि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
मेरो होइन, पोलिटिकल म्याच्युरिटी चाहियो क्या। जस्तो सर्भेन्ट अफ पिपुल भन्ने मेगा सिरियलबाट उदाएका भ्लादिमिर जेलेन्स्कीले सोच्दै नसोचेको नतिजा हात पारे। उनले त्यहाँनिर पेट्रो पेरिसिनको भन्ने भेटरान नेतालाई जितेर राष्ट्रपति होला भन्ने सपनामा पनि जिताएको थिएन। हेर्दाखेरि सकल अनुसार नक्कल फोटोकपी जस्तै देखिने, दुरुस्तै रवि लामिछाने जस्तो देखिने भ्लादिमिर जेलेन्स्कीको अहिले हरिबिजोग छ, तपाईँले देखिरहनु भएको छ। अब यता कुरा गर्नुहुन्छ भने अलिकति तपाईँले ओत्रिनुपर्छ कि भिक्टर अर्बान भन्ने मान्छे हङ्गेरीमा उदौलान भनेर कसैले सोचेका थिएन। पापान्ड्र्यू डाइनेस्टीलाई च्यालेन्ज गरेर, पापान्ड्र्यू वंशवादलाई च्यालेन्ज गरेर उदाएका ग्रिसका एलेक्सिस सिप्रासले चमत्कार गर्छ भनेर कसले सोच्यो नि।
थिएन।
अनि इम्यानुएल म्याक्रोनको उदय पनि फ्रान्समा असामान्य मानिन्छ होइन। फिफ्थ रिपब्लिकन र फ्रान्सेली राज्य क्रान्ति पछिको असामान्य घटना मानिन्छ। यी छिमेकी पाकिस्तानमा इमरान खानले लाई राजनीतिक गलियारीको एउटा अनाडीको रूपमा लिइन्थ्यो, भलै क्रिकेटका भेटरान खेलाडी हुन्, राजनीतिका अनाडी हुन् भनिन्थ्यो। तर उनले नवाज शरीफ र भुट्टो दुवैलाई च्यालेन्ज गर्दै, भुट्टो डाइनेस्टी र शरीफ डाइनेस्टीलाई च्यालेन्ज गर्दै त्यहाँ आफ्नो झन्डा गाडे, भलै अहिले उनी जेलमा छन्। रवि लामिछानेले यति असामान्य नतिजा ल्याउँछन् भनेर कसैले सोचेका थिएन। विगतमा ठुल्ठुलो हामी जस्ता दलहरूलाई परास्त गरेर धरानमा हर्क साम्पाङ, काठमाडौँमा बालेन शाह र नेपालगञ्जमा गोपी हमालको उदय हुन्छ भनेर कसैले पनि सोचेका थिएन, तर आयो नतिजा। तर यसको मतलब सधैँभरि जनताले एकदमै तपाईँलाई अन्धविश्वास गरेर भोट हाल्छन् भन्ने छैन। जनताको इच्छा र भावना विपरीत गयो भने वास्तवमा नयाँ खुलेका शक्तिहरू उही देवेन्द्रराज पाण्डेको लोकदल जस्तै भएर वा बाबुरामको नयाँ शक्ति जस्तै भएर मासिन पनि सक्छ। दम्ब त्याग्नु पर्यो, घमण्ड त्याग्नु पर्यो, विनम्रता देखाउनु पर्यो, राजनीतिक संस्कार विकसित गर्नु पर्यो, व्यक्तिवाद त्याग्नु पर्यो। बरु पुराना पार्टीका मान्छे त्याग्न तयार हुन, नयाँमा झन् दम्ब र घमण्ड छ, सबै एक ठाउँमा आएर एउटा संयुक्त पहल गरेर उहाँहरू जानुभयो भने हामीलाई उहाँहरूले दह्रो पाठ सिकाउन सक्नुहुन्छ, त्यो गरिदिए हुन्थ्यो भन्ने मेरो चाहना हो।
एमालेमा दम्म र जुन शक्ति प्रदर्शन दम्म घमण्ड कतिकै त्यागेको जस्तो देखिन्छ।
होइन, खालि एमाले मात्रै, एमालेको कुरो मात्रै होइन, काङ्ग्रेसको कुरा गरौँ, अरूको
खोइ काङ्ग्रेसले प्रदर्शन गर्नुभएको छैन, माओवादीले गरेको देखिँदैन,
होइन। काङ्ग्रेसको त मनोबल गिर्या छ, माओवादी त अहिले छैन, तर त्यो नेपाली कम्युनिस्ट पार्टी भन्ने बनाएको छ,
मात्र एमाले अभिव्यक्तिहरू पनि सुन्न सक्नुहुन्छ होइन, सामाजिक सञ्जाल न्युजहरूमा पनि हामीले हेर्न सक्छौँ।
त्यो उसको सक्रियता हो।
हो त्यो कुराहरू हेर्नुहोस्, एकदम त्यो दम्म र घमण्ड त देखिएन नि त, घटेको देखिएन।
नेकपा एमालेको सक्रियता हो, होइन। दम्ब घमण्ड भन्दा पनि
उहाँ त अझ क्रूरताका साथ उहाँ त अझ घमण्ड गरिरहनु भएको छ नि।
त्यो त्यस्तो होइन। राजनीतिक पार्टीले आफ्नो गतिविधि गर्छन्, त्यसलाई त्यो रूपमा पोजिटिभली हामी
हस्, समय र समाजको लागि धेरै धेरै धन्यवाद।
ल धेरै धेरै।